क्यान्सर रोगी बिर्ख विश्वकर्माले आफ्नो फेसबुकमा एउटा भिडियो क्लिप अपलोड गरेका छन्। सबैभन्दा पहिला तपाईँ यो भिडियोलाई हेर्नुहोस्।
नमस्कार, म बिर्ख विश्वकर्मा। जुन अहिले मेरो टिप्पा टिप्पणीहरू धेरै भएको छ, चर्चाहरू एकदमै धेरै भएको छ, सबैजनाले मलाई ठग भनेर ठगको रूपमा चिनिरहनु भएको छ। सत्य हो कि तथ्य हो? जब मलाई यहाँबाट लगेर भरतपुर क्यान्सर हस्पिटलमा लाँदाखेरिको दाइ दिदीहरूलाई हजुरले सोध्न सक्नुहुन्छ। जब यहाँबाट मलाई कस्तो अवस्थामा लगेर गएँ, त्यहाँ गइसकेपछि डाक्टरलाई भेट्यौँ। डाक्टरलाई भेटेपछि ल्युकोमिया छ भनेर भन्नुभयो। ल्युकोमिया भनेकै क्यान्सर हो भनेर भन्नुभयो। त्यतिखेर मलाई एकदमै सुन्दा बित्तिकै पनि यति धेरै गाह्रो भयो। यति धेरै गाह्रो भइसकेपछि सिम्टमहरू सुनाऊ भनेर भन्नुभयो। मलाई हुने सिम्टमहरू बताएँ मैले। जब मेरो मुखबाट, नाकबाट, दिसा पिसाबाट एकदमै धेरै ब्लडहरू गइरहन्थ्यो र मेरो त्यो तडपाई छटपटेको अवस्था, मेरो त्यो अवस्था देखाएपछि अनि मलाई बेलैमा उपचार गर है, बेलैमा बाबुलाई उपचार गर, पछि गाह्रो हुनसक्छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यही तरिकामा हामी ट्रिटमेन्टतिर लाग्यौँ, उपचारहरू गऱ्यौँ। जुन जुन डक्टरले मेडिसिन दिनुभयो त्यही मेडिसिनहरू खाएँ, जुन जुन डक्टरले भन्नुभयो त्यही उपचारतिर लागेँ।
भिडियो हेरिसक्नुभयो, तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तर मलाई यो कुरा चाहिँ सत्य हो जस्तो लाग्दैन, किनभने बिर्ख विश्वकर्माज्यूले कहिले केही भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ। डाक्टरले मलाई क्यान्सर लागेको भन्नुभएको हो, तर म धेरै नपढेको कारणले, म धेरै नबुझेको कारणले मलाई थाहा छैन क्यान्सर लागेको हो कि होइन, मलाई थाहा भएन। तर डाक्टरले चाहिँ तँलाई क्यान्सर लागेको हो भनेर भन्नुभयो र मलाई 15 देखि 16वटा मेडिसिन दिनुभएको छ। त्यो के हो त तपाईँहरूले बुझाइदिनु पर्यो भन्नुभएको छ। डाक्टरले तपाईँलाई क्यान्सर छ भनेर कसरी भन्नुभयो? तपाईँ भन्नुहुन्छ मसँग कुनै पनि डकुमेन्टहरू छैन भनेर। बिना डकुमेन्टको डाक्टरले कसरी क्यान्सर छ भनेर प्रुफ गर्न सक्छ? ल आफै भन्न सक्नुहुन्छ तपाईँले। यदि तपाईँसँग रिपोर्ट छैन भने तपाईँ क्यान्सर रोगी होइन, म लेखेर दिन सक्छु र डाक्टरले पनि तपाईँलाई क्यान्सर रोगी हो भनेर भन्नुभएको छैन। यदि तपाईँ सही हुनुहुन्छ भने अहिले तपाईँकै कुरा छ। हरेक मिडिया अहिले फेसबुक खोल्यो तपाईँकै आउँछ, युट्युब खोल्यो तपाईँकै आउँछ, टिकटक खोल्यो तपाईँकै आउँछ, चारैतिर तपाईँकै मात्रै कुराकानी चलिरहेको छ। यदि तपाईँले आफू सही प्रुफ गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले रिपोर्ट बुझाउनु पर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोला, तपाईँले हराए पनि, तपाईँले च्याते पनि, तपाईँले पोले पनि त्यो रिपोर्ट चाहियो। नेपाली जनताले खोजेको तपाईँबाट त्यही हो। तपाईँले कति मेडिसिन खानुभयो, तपाईँले को डक्टरसँग जानुभयो, के कुरा गर्नुभयो, त्यसमा कति लेनदेन भयो, त्यो कुरा सरकार छैन। तपाईँले कति चन्दा उठाउनुभयो त्यो तपाईँलाई थाहा होला कि तपाईँलाई साथ दिने तपाईँको टिमलाई थाहा होला। त्यो कुरा नेपाली जनतालाई चाहिएको होइन। नेपाली जनताले खोजेको तपाईँको रिपोर्ट, तपाईँलाई क्यान्सर के साँच्चै लागेको हो त भनेर सोधिरहेको छन्, मनमनै प्रश्नहरू गरेको छन्। अझै पनि तपाईँले झुट बोलिराख्नु भएको छ। एक न एक दिन सत्य त बाहिर निस्किहाल्छ। अरूले खोजेर निकाल्नुभन्दा तपाईँले नै भन्दा, तपाईँको मुखबाट नै सुन्दा एकदमै राम्रो छ। तपाईँले गल्ती गर्नु भएको छ भने त्यो गल्तीलाई स्वीकार्नुपर्छ। सबैभन्दा मानवता भनेको जब गल्ती गरिसकेपछि हो मबाट गल्ती भएको मलाई माफ गरिदिनुहोस् भन्नुहुन्छ भने तपाईँले आफ्नो गल्तीलाई सुधार्न खोज्नुहुन्छ र स्वीकार्नुहुन्छ भने सबैभन्दा ठुलो मानवता त्यही नै हो।